सुन तस्करी र सनम शाक्य हत्याको संगठनिक अपराधका आरोपी 8 जनाले आफूहरूलाई थुनामा राख्नु गैर न्यायिक भएको जिकिरसहित माथिल्लो अदालतमा निवेदन दिएका छन्। मोरङ अदालतको थुनछेक आदेश विरुद्ध 8 जनाले थुना बाहिर रहेर मुद्दाको सुनवाई गर्ने माग गर्दै उच्च अदालत विराटनगरमा निवेदन दिएका हुन्। यसरी दर्ता भएका 8वटै निवेदनका हकमा थुनछेक आदेशको कैफियत प्रतिवेदन झिकाउन उच्चले आदेश दिएको छ। मोरङ जिल्ला अदालतका न्यायाधीश नारायण प्रसाद शर्माको आदेशले पूर्वपक्षका लागि थुनामा रहेका पूर्व DIG Govind Prasad Niraula, SSP Dinesh Lohani, SP Vikas Raj Khanal, DSP Sanjay Bahadur Raut, सुन तस्कर भुजुङ गुरुङ सहित 8 जनाले उच्चमा निवेदन दिएका हुन्। निवेदन दिनेहरूमा थाई एयरवेजका कर्मचारी पुण्य प्रसाद लामा तक्ले र सम्बिर प्रसाद तोलाङ्गे तथा हेमन्त गौतम रहेको उच्च अदालतका रजिस्ट्रार नारायण रेग्मीले बताए। 3800 किलो सुन तस्करी र सनम शाक्य हत्याकाण्ड प्रकरणमा मुछिएर पूर्व पक्षका लागि थुनामा रहेका एसएसपी दिवेश लोहनी र डीएसपी सञ्जय बहादुर राउतले उच्च अदालत विराटनगरमा सुरुवातमै निवेदन दिएका थिए। लोहनी र राउतले आफूहरूलाई पूर्वपक्षका लागि थुनामा नराखी साधारण तारिकमा रिहा गरेर मुद्दाको पूर्वपक्ष गरिपाउँ भन्दै निवेदन दिएका थिए। अदालती बन्दोबस्तीको महल 17 अनुसार फौजदारी अभियोगमा जुनसुकै तहको अदालतबाट हुने थुनछेक आदेशमा असहमति भए पक्ष र प्रतिपक्ष पुनरावलोकनका लागि एक तह माथिको अदालतमा निवेदन दिन पाउने व्यवस्था कानुनमा छ। सुनसरीको झुम्का कारागारमा बन्दी रहेका पूर्व डीआईजी गोविन्द निरौला सहितको निवेदन दिन बिराउँदै आइरहेको छ। उच्च अदालतका अनुसार सोमबार सम्बिर प्रसाद तोलाङ्गेको निवेदन दर्ता भएको हो। उच्च अदालत विराटनगरका रजिस्ट्रार नारायण रेग्मीले 29 जेठमा गोविन्द निरौला र जेठ 31मा एसपी विकासराज खनालको निवेदन आएको बताए। अदालतका अनुसार 3 असारमा केन्द्रीय कारागार सुन्धारामा रहेका भुजुङ गुरुङ र झुम्काकै रहेका हेमन्त गौतमले निवेदन दिएका थिए। यस्तै तक्लु भन्ने पुण्यप्रसाद लामा र सम्बिर बहादुर तोलाङ्गेले असार 4मा निवेदन दिएका हुन्। उच्च अदालतले सबै निवेदनको सुनवाई गर्दै जिल्ला अदालतबाट थुनछेक आदेशको कैफियत प्रतिवेदन मगाउने आदेश दिएको छ। यसअघि एसएसपी दिवेश लोहनी 23 जेठ र डीएसपी सञ्जय राउतले 22 जेठमा निवेदन दर्ता गराएका थिए। दुवैको निवेदनका हकमा समेत कैफियत प्रतिवेदन मगाउने आदेश भएको थियो।